हेलो साथीहरू, नमस्कार है तपाईँलाई। फेरि आज म तपाईँलाई लिएर आएको छु यहाँ यता मेरो ससुराली रङ्गलीतिर। यहाँ मैले रङ्गलीतिर पनि खेतीपाती भन्दा पनि मतलब सानो गरा हुन्छ यहाँ कमान साइडमा। तपाईँको कमान साइडमा सानो गरा भएकोले गर्दाखेरि टमाटर रोपिदिएको छु तपाईँको। यहाँ त सानो गरा हुन्छ, रोपिदिएको थिएँ। मेरो घरको भन्दा चाहिँ अलिक बेसी रोपिदिएको थिएँ। अन्त अगाडि रोपेको थिएँ, बेसी भन्दा पनि अगाडि दिन। यहाँ 14 झ्याङ, 16 झ्याङ, 15, 16 झ्याङमा एक झ्याङ मऱ्यो। अन्त अहिले 14 झ्याङ छ। अन्त यो चाहिँ राम्रो भएको छ, अगाउटी हो यो चाहिँ अलिकति मेरो घरको भन्दा 15 दिन उयसमा राम्रो भएको छ यहाँ। तपाईँको यहाँ कमान साइडमा रङ्गली बजार, यो टी गार्डन एरिया हो मेरो ससुराली चाहिँ। अन्त मैले बिहा गरेको 7 साल भयो। अन्त म चाहिँ यता आएर चाहिँ बस्तीमा बस्ने मान्छे, जैँचेला मान्छे, लजाउँदिनँ। अन्त सानो गराहरू हुन्छ, आफै खनखन पारेर रोपिदिन्छु टमाटर। अनि दबाई पानी पनि युज गरिदिन्छु। अन्त यो कुखुराको सुलीहरू हालेर कोपीहरू उयो गरेर कोपी पनि रोपिदिएको छु यहाँ तपाईँको। यहाँ तपाईँको टमाटर राम्रो भइरहेछ, हेर्नुहोस् साथीहरू। मेरो च्यानल हेरेर, युट्युब च्यानल हेरेर बस्नेहरूले यसलाई सब्सक्राइब गरेर सेयर लाइक गरिदिनु होला तपाईँलाई राम्रो लाग्यो भने। हेर्नुहोस् टमाटर राम्रो भइरहेछ। यहाँको मान्छेहरूले टमाटर देखेर छक्क पर्नुहुन्छ क्या, उनीहरूलाई याद छैन यहाँ कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर। टमाटर यो चाहिँ रङ्गली टी गार्डन बजार एरिया है, बजार गाउँ भन्छ यहाँ मेरो ससुराली। अन्त तपाईँहरूलाई सिधै लाँदैछु फेरि मैले यो भयो। अन्त त्यहाँबाट लाँदैछु तपाईँको यो फेरि यता यो सानो गरामा, यो सानो गरा चाहिँ अब कोठे कोठे बारी भएको छ, त्यो भएर चाहिँ यो सानो गरामा ल्याउँछु। यहाँ चाहिँ मैले पछाडि टमाटर रोपिदिएको, यो पनि नासिकको लाम्चे खालको। अन्त यहाँ चाहिँ हिजो बेलुका, हिजो आएर बेलुका सिटाइ लगाइदिएको। म र सानो जेठो भएर दुईजना जेठो ज्वाइँ भएर फकफक फुक बाँस काटिवरी यहाँ 13 झ्याङ छ। यो चाहिँ हिजो सिटा लगाएको, यो पछाडि रोपाइ डल्ले खोर्सानी पनि रोपिदिएको छु यहाँ कोठे कोठे बारीमा। अनि यहाँ चाहिँ घिरौला पटमा रोपेको थिएँ, भर्खर सारिदिएको मैले घिरौला यहाँ। अन्त आज घर फर्किनुपर्छ। अब मेरो पनि टमाटरको के हालत भयो त्यो मलाई याद छैन, अब घर पुगेरै हुन्छ त्यसको फेरि के कसो गर्नुपर्ने। यो चाहिँ काँक्रा मैले अस्ति आएर रोपिदिएको काँक्रा, ससुरालीमा काँक्रा रहेछ। अहिले थाँक्रा लगाएको यो काँक्रालाई पनि। अन्त यहाँ चाहिँ मैले पटमा अस्ति डल्लो खालको लौका थियो, त्यो रोपिदिएको, आज सारिदिएको। अन्त यहाँ थाँक्रा आज लगाइदिएको, काँक्रा पनि पुरा फुल खिल्दैछ, राम्रो भइरहेछ। हुन्छ हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँलाई अब कहिले फल्छ के हुन्छ म तपाईँलाई नेक्स्ट भिडियोमा यहाँ ससुराली आउँदा देखाउने छु। यताको हेरचाह मै उताबाट आएरै गरिदिन्छु, मेरो घर त नजिकै छ, 35 मिनटमा पुगिहाल्छु म घर। अन्त बादमा तपाईँलाई नेक्स्ट भिडियो भोलि देखाउने छु। अब अस्ति मैले तपाईँलाई देखाएको थिएँ मेरो घरको बारीको, त्यो के कसो भयो अब।